4-5 महिना अगाडि पनि कल्पना गर्नुभएको थियो यो देशमा चाहिँ 36 वर्षका प्रधानमन्त्रीले दमदारसित चाहिँ यो देशलाई हाँक्नुहुन्छ भन्ने कुरा कसैले कल्पना गर्नुभएको थियो? तर आज भएको छ। कसैले कल्पना गर्नुभएको थियो भर्खर 50 नागेको अर्थमन्त्री यो क्याबिनेटको सबभन्दा वृद्ध सदस्य भनेर कसैले कल्पना गर्नुभएको थियो? हामी त 80 वर्ष नपुगी हैन मन्त्री, प्रधानमन्त्री, वरिष्ठ नेता के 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 भन्ने त हुँदैन भनेको थियौँ नि। यो त ठुलो परिवर्तन हो नि। त्यसैले प्राइभेट सेक्टरले पनि यो अभूतपूर्व जनादेशलाई सिरोपर गर्नु बाहेकको विकल्प छैन। तर कहिलेकाहीँ पुराना बानीहरू बिर्सनलाई, परिवर्तन गर्नलाई समय लाग्न सक्छ। र मैले अस्ति गोकर्णको एउटा कार्यक्रममा भनेको थिएँ, धेरैलाई गाली गरे स्वर्णिम वाग्लेले अर्थमन्त्रीले भने, गाली गर्नु नै छ भने अङ्ग्रेजीमा बोल्नु भने हुनाले मैले अङ्ग्रेजीमा बोलेको थिएँ, गाली गरे होइन। त्यो मेरो एकदम तपाईँहरूप्रतिको फन्डनेस र कसरी हामी सँगै अब जाने हो। अघि मैले भनिसकेँ, यो देश बनाउनको लागि निजी क्षेत्र बिना हामी सक्दै सक्दैनौँ। र अलिकति प्राइभेट सेक्टरको माइन्डसेट र अप्रोचमा पनि चेन्ज गर्नुपर्ने हुन्छ। र मैले त्यहाँ भनेको थिएँ कि धेरै उद्यमी व्यवसायीहरूलाई हाम्रो यो डिस्क्रेसन ओरिएन्टेड ब्युरोक्रेसी, रेगुलेटरीको यो करकापले गर्दाखेरि इमान्दारपूर्वक उद्यम व्यवसाय गर्छु भन्नलाई लगभग असम्भव बनाइदिएको छ। पैसो नखाइकन कामै नहुने, एउटा नेता नसमाइकन काम भन्छुन नगरिकन कामै नहुने, रेन्ट सिकिङ, लाइसेन्स रेजिम, पहुँच, चिनजान, नातागोता, समग्रमा यसलाई अङ्ग्रेजीमा मिठो शब्द छ क्लेप्टोक्रेसी, नेपालीमा त्यसको रूपान्तरण कहिलेकाहीँ लुटतन्त्र भनेर गरिन्छ, त्यो गुज्र्यौँ नि हामी। त्यसैले एकदमै सम्भावना भएका, प्रतिभा भएका असल उद्यमी व्यवसायीहरूलाई पनि बदमास बन्नलाई बाध्य बनाउने जुन यो लिगल ब्युरोक्रेटिक आर्किटेक्चर छ त्यसलाई हामी ध्वस्त बनाउँछौँ, त्यसलाई चकनाचुर बनाउँछौँ। 1 नम्बरदेखि 19 नम्बर त सुशासन नै सुशासन हो नि त एजेन्डा, हाम्रो प्रमिस जे लेखेका थियौँ त्यही गर्दैछौँ। र इमान्दार ढङ्गले अगाडि बढ्नुभएका उद्यमी व्यवसायीहरू त्रसित हुनुपर्ने छैन। तर उद्यमी व्यवसायको आवरणमा आपराधिक कुकृत्यमै तपाईँ संलग्न हुनुभएको छ भने त त्यसको त you have to pay the price नि, त्यति हो कुरा। त्यसैले यो तर अनावश्यक ढङ्गले त्रसित बनाउने त्यतातिर सरकारको लक्ष्य पनि छैन, कुनै छलफल पनि छैन। तर पहिलाका मिसडिड्सहरूलाई हामी त्यो इम्प्युनिटीको कल्चर त यसरी नै फैलिने हो नि। यी पोलिटिसियनहरू किन बिग्रिए भन्दाखेरि त्यो 46-47 सालमा मल्लिक आयोग जस्ता रिपोर्टहरू थन्काइए, पछि पोलिटिकल कन्भिनियन्सका लागि जुन इम्प्युनिटीको कल्चर हामीले बढावा गऱ्यौँ, दण्डहीनताको संस्कृति हामीले मलजल गऱ्यौँ, त्यसले बनाएको हो नि त यो शासकीय अहङ्कार, त्यसले बढायो नि त। र जनताको आक्रोश र जेनजी विस्फोट त्यसैको प्रतिबिम्ब त हो नि। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यो मर्मलाई आत्मसात गऱ्यौँ भने हामी सही ट्र्याकमा अगाडि बढ्छौँ जस्तो मलाई लाग्छ। यत्रो गुडविल भएको देश, डायस्पोरा छ, 3 जनामा 1 जना नेपाली अहिले बाहिर हुनुहुन्छ, यति चासोका साथ हेरिराख्नु भएको छ। नेपालले अलिकति मात्रै लय समातिदियो भने हामी फर्कन्थ्यौँ, लगानी गर्थ्यौँ, हाम्रा असीम सम्भावनाहरूलाई प्रस्फुटित गर्थ्यौँ भनेर जुन ऊर्जा छ बाहिर, यहीँ भित्र पनि तपाईँहरू बसेर सङ्घर्ष गरिराख्नु भएको छ। यो सेन्सलेस रेगुलेसन, ट्याक्सेसन, यो पर्मिट, यो लाइसेन्स राज, यो सबैलाई हामी रिफर्म गर्दै अगाडि बढ्ने हो र त्यसको सानो झलक आगामी बजेटमा हामी दिन कोसिस गर्दैछौँ। हामीले सोचे जति टाइम पाएको छैनौँ प्रिपेयर गर्नको लागि, माघदेखि नै तयारी गर्न पाए भए ठुलै सर्जरी गर्न सकिन्थ्यो जस्तो मलाई लाग्छ। तर हामी आउँदा आउँदै आधा बजेटको काम सकिसकेका थियो, चैत 13-14तिर आएर बहाली भयौँ। तैपनि अहिले यो रिफर्मका कामहरू, बाचापत्रमा लेखिएका कामहरू, कुराहरूलाई हामीले बजेटमा प्रतिबिम्बित गर्ने गरेर गएका छौँ। बजेट कस्तो आउला भनेर गुप्तचरी गर्नै परेन, मजाले यही पढिदिनु भयो हुन्छ, यही अनुसार आउँछ। बेला यो गर्देला ऊ गर्देला, किनकि उनीहरूको नियतै ठिक थिएन। अहिले हामी सही नीति सफा नियतका साथ अगाडि जाँदैछौँ।